नमस्कार। सञ्चार मन्त्रालयले जारी गरेको पत्र पढेपछि मेरो मनमा 25 प्रश्न उठेका छन्। सञ्चार मन्त्रालयले हिजो एउटा बेनामे पत्र जारी गरेको छ। सहसचिव भनेर हस्ताक्षर गरिएको छ 2083-1-9 को मितिमा र माथि चिठीमा लेटर प्याड वा लेटर हेड पनि प्रयोग गरिएको छैन, सामान्य छाप मात्रै प्रयोग गरिएको छ। एक किसिमले हेर्ने हो भने बेनामे जस्तो र आधिकारिक हो कि होइन जस्तो पनि देखिने खालको पत्र सार्वजनिक गरेको छ सञ्चार मन्त्रालय र त्यो पढिसकेपछि मेरा मनमा 25 प्रश्न उठेका छन्। के यो लेटर हेड र जारीकर्ताको नाम समेत नभएको यो पत्र आधिकारिक हो? के यो पत्रमा राज्यको सरकारवाला पदाधिकारी वा निकायको पनि सहमति छ? के मिडिया अनुगमनको जिम्मेवारी प्रेस काउन्सिलबाट मन्त्रालयमा सारिएको हो? के सबै समाचार तथा विश्लेषणमा स्रोत उल्लेख हुन्छ भन्ने अभ्यास विश्वका लोकतान्त्रिक कुन देशमा छ? के भ्रामक सूचना नियन्त्रण गर्ने सही उपाय यही हो? यो आदेश पूर्ण कार्यान्वयन भएर भ्रामक सूचनाहरू नियन्त्रण हुन्छ भन्ने विश्वास गर्न सकिने आधार छ? के समाचार तथा विश्लेषणात्मक सामग्री पहिले नै नियन्त्रण गर्ने हो कि चित्त नबुझेमा पछि कानुनी कारवाही गर्ने हो? के यो आदेशले पत्रकारलाई मात्रै लक्षित गरेको छ कि खबरदारी गर्ने र आलोचनात्मक चेत भएका सबै नागरिकहरूलाई पनि यसले जेल लैजान सक्छ? के कारवाहीको डरले आम नागरिक र पत्रकारहरूले जनसरकारका विषयहरूमा प्रश्न उठाउनै छाड्ने स्थिति सिर्जना हुँदैन भन्ने सुनिश्चितता गर्न सकिन्छ? के यो देशभित्रका नागरिकहरूलाई तर्साउने र चुप लगाउने उपाय मात्रै हो त? के सरकारसँग लाखौं प्रयोगकर्ताहरूका सामग्रीहरू निष्पक्ष रूपमा ट्र्याक गर्ने र प्रमाणित गर्ने प्राविधिक क्षमता र पारदर्शिता छ? के यो पुरै कार्यान्वयन गर्न सम्भव छ वा सम्भव भएमा आलोचनात्मक भूमिका निर्वाह गर्ने सबैलाई थुन्न सक्ने गरी कारागारको क्षमता सरकारसँग छ? के सरकारको यो आदेशको दुरुपयोग हुँदैन भन्ने सुनिश्चितता गर्न सकिन्छ? के आधारहीन मिथ्या र भ्रामक शब्दहरूको ठोस परिभाषा यतिबाटै प्रश्न पार्न सकिन्छ कि कुन सामग्री भ्रामक हो र कुन होइन भनेर छुट्याउने अन्तिम अधिकार सरकारसँग छ? के सरकारले आफ्नो कमजोरी लुकाउन र आफ्ना आलोचकहरूलाई भ्रामक सूचना फैलाउने आरोपमा जेल हाल्ने हतियारको रूपमा यसलाई प्रयोग गर्दैन भनेर ढुक्कसँग भन्न सक्ने अवस्था छ? के यो विज्ञप्तिले संविधानले दिएको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित पार्दैन भन्ने जिम्मा कसैले लिन सक्छ? के सञ्चार माध्यमलाई आधिकारिक निकायबाट पुष्टि नभई समाचार नलेख्नु भन्नुको अर्थ के सरकारले मात्रै सूचनाको अन्तिम सत्यता निर्धारण गर्ने हो भन्न खोजिएको हो? के यसले सेल्फ सेन्सरसिप निम्त्याउने जोखिम हुँदैन? सेल्फ सेन्सरसिप भनेको नागरिकको अभिव्यक्ति स्वतन्त्रताको बाधक होइन? के विचार व्यक्त गर्नेहरूलाई नियन्त्रण गर्न पटक पटक दुरुपयोग भएको र खारज वा संशोधन गरिएका माग हुँदै आएको अस्वीकृत वा असान्दर्भिक विद्युतीय कारोबार ऐनको प्रयोग गर्ने धम्की दिनु न्यायोचित छ? के सरकारका मन्त्री वा सत्तारूढ दलका नेताहरूले नै विगतमा फैलाएका वा अब फैलाउने भ्रम वा झुटा आश्वासनका विरुद्धमा पनि कारवाही हुन सक्छ? के आधिकारिक निकायले सूचना लुकाउँदा गोप्य स्रोतबाट ल्याइएका सूचनाहरूलाई पुष्टि नभएको भन्दै दबाउन खोजिने सम्भावना हुँदैन? के व्यङ्ग्य र सटायरलाई पनि प्रशासनले भ्रामक भन्दै कारवाहीको दायरामा ल्याउँदैन भनेर जिम्मा लिन कसैले सक्छ? के यो आदेश एक अर्कासँग रिसिभी साध्न वा झुटा उजुरी हाल्न प्रयोग हुँदैन भनेर भन्न सकिन्छ? के नागरिकलाई सूचना दिने दायित्व बोकेको मन्त्रालयले सूचना प्रवाहमा सहजता ल्याउनुको सट्टा सूचना नियन्त्रणमा बढी जोड दिनु लोकतान्त्रिक कदम हो? के फेसबुक, एक्स, ट्विटर, टिकटक जस्ता अन्तर्राष्ट्रिय प्लेटफर्ममा विदेशबाट पोस्ट गर्ने सामग्रीलाई यो विज्ञप्तिले वा सरकारले नियन्त्रण गर्न सक्छ? के सूचना भ्रामक हो भनी प्रमाणित गर्ने भार आरोपित व्यक्तिमाथि थोपरिने हो कि सरकारले नै यसलाई पुष्टि गर्ने हो? के सरकारले लगाएको आरोप गलत साबित भएमा पीडितलाई क्षतिपूर्तिको पनि व्यवस्था छ? र के यो आदेश 21औं शताब्दीका खुल्ला बहसमा विश्वास गर्ने नागरिकले सहजै स्वीकार गर्छन् भन्ने लाग्छ?